नमस्ते। इजरायलमा हमाससँग लड्न बनाइएको युद्ध मन्त्री परिषद विघटन भएको छ। अब यसको सङ्केत धेरै पहिलेदेखि आएको थियो र धेरै विश्लेषकहरूले इजरायलमा सैन्य कू हुन सक्ने सम्भावना प्रकट गर्दै आएका थिए। अब त्यो लक्षण देखा पर्न थालेको छ। इजरायल यति बेला अभूतपूर्व सङ्कटमा छ। सायद इजरायलको इतिहासमा 1948 यताको इतिहासमा यति ठुलो सङ्कटमा पनि इजरायल फसेको थिएन र यति लामो युद्ध गर्ने कल्पना पनि त्यसले गरेको थिएन जो हमाससँग चाहिँ फसिरहेको छ युद्धमा। र हुँदाहुँदा स्थिति कस्तो आयो भन्छ भने अब लेबनानसँग युद्धमा जानुपर्ने स्थिति आउँदैछ। हेजबुल्लाले इजरायलमाथि हमला तीव्र रूपमा बढाएको छ र हुथीले लालसागरमाथि अमेरिकन र ब्रिटिस जहाजहरूमाथि हमला तीव्र पारेको छ र हुथी अहिले हवाई आक्रमणमा उत्रेको छ। ड्रोन आक्रमणबाट हवाई आक्रमणमा उत्रेको छ। युद्ध झन पछि झन माथिल्लो स्तरमा अगाडि बढिरहेको छ, विकास भइरहेको छ। अब अहिले इजरायल अस्ति भर्खरै केही दिन अगाडि हिजबुल्लाले एकैपटक 200वटा रकेट हमला गर्यो इजरायलमाथि र उसले ठुलो स्तरमा हमला गर्ने चेतावनी दिइरहेको छ र सबैभन्दा ठुलो त्रास र आतङ्क अहिले अमेरिकनहरूमा छ। हिजबुल्लाले हमला बढाएपछि र इजरायलले पूर्ण युद्धको तयारी गरेपछि, हिजबुल्ला विरुद्ध, लेबनान विरुद्ध पूर्ण युद्धको तयारी गरेपछि अमेरिका डराएर चाहिँ अमेरिकन राष्ट्रपतिले एउटा विशेष दूत इजरायल पठाएका छन् हिजबुल्लासँग नसक्न चेतावनी दिनको निम्ति। किन हिजबुल्लासँग फस्ने बित्तिकै पहिलो कुरा हमासभन्दा 3 गुणा शक्तिशाली छ सैन्य सङ्ख्याको हिसाबले। जस्तो हमाससँग मोटामोटी 35-36 हजार सेना भएको मानिन्छ, हिजबुल्लासँग 1 लाख सेना छन्, 1.5 लाख मिसाइल छन् भन्ने पश्चिमा मिडियाहरूको प्रचार छ र सैन्य क्षमताको हिसाबले हमासभन्दा धेरै माथि छ। किन हिजबुल्ला लामो समयदेखि लडाकु सङ्गठन हो, जबकि हमास गाजामा सरकार चलाइरहेको एउटा समूह मात्रै थियो। युद्धमा त्यति ठुलो अनुभव, फाटफुट इजरायलसँग यताकता हुने झडप बाहेक हमाससँग युद्धको त्यति ठुलो अनुभव थिएन। तर हमास नै इजरायलको निम्ति चाहिँ तपाईँको अब जित्न नसकिने एउटा चाहिँ पासोको रूपमा देखा पर्यो। अब एउटा चिज कस्तो हुन्छ भन्छ भने जब मान्छेलाई सङ्कटले फसाउँछ, सङ्कटमा जब मान्छे फस्छ अनि त्यहाँभित्रका अन्तर्विरोधहरू विस्फोट हुन थाल्छन्, विद्रोहको रूपमा देखा पर्न थाल्छन्। पहिले चाहिँ अन्तर्विरोधी मानिसहरूले त्यसै पनि अन्तर्विरोधलाई बोकेर आएको हुन्छ। एउटा गलत नीति, गलत सोच, गलत रणनीति भित्र चाहिँ अन्तर्विरोधी कुराहरू हुन्छन् र ती अन्तर्विरोधी कुराहरू एउटा सङ्कटको रूप धारण गरेपछि अथवा एउटा परिस्थितिमा गएर टक्राइसकेपछि त्यो विस्फोट हुन थाल्छ। अहिले इजरायल त्यस्तै खालको बहुआयामिक अन्तर्विरोध र द्वन्द्वमा फस्यो, जस्तो आन्तरिक द्वन्द्वमा पनि फस्यो। अहिले इजरायलमा नेतन्याहुको विरुद्धमा दिनहुँ प्रदर्शन भइरहेका छन्, लाखौँका प्रदर्शन भइरहेका छन्। प्रदर्शनका कोण फरक छन्। कसैले गाजा युद्ध अन्त्य गर्नुपर्छ भन्ने कुरा उठाइरहेका छन्, यसले इजरायल फस्यो भन्ने कुरा छ। कसैले बन्धकहरू छुटाउन नसकेको आक्रोश पोखिरहेका छन्, कसैले के गरिरहेका छन्, कसैले गाजाको भविष्यलाई लिएर आफ्ना मतभेदहरू सार्वजनिक गरिरहेका छन्। हुँदाहुँदा अहिले नेतन्याहु जो सत्तासीन चाहिँ शक्ति छ इजरायलमा, त्यो र अमेरिकाका बिचमा एउटा ठुलो मनमुटाव बढ्दै गएको छ। जस्तो नेतन्याहुले अमेरिका जे चिजमा डराइरहेको छ त्यो मानिरहेको छैन इजरायलले। जस्तो राफामा हमला नगर्न अमेरिकाले चेतावनी दिइरहेको थियो, इजरायलले हात हाल्यो। यद्यपि पूर्ण रूपमा उसले चाहिँ हात हाल्न सकेको छैन अहिले पनि। र राफामा हात हालिसकेपछि स्थिति कस्तो देखियो भन्छ भने गाजा जसलाई इजरायलले हामीले नियन्त्रण गरिसकेका छौँ भनेको थियो, त्यहाँभित्र इजरायली सेनाहरूको मर्ने सङ्ख्या ह्वात्तै बढ्यो र एक दिन चाहिँ तपाईँको 12 जनासम्मको मृत्यु भयो इजरायली सैनिकहरूको। यसले गर्दाखेरि इजरायल लगभग फसिसकेको निष्कर्ष सबैतिर छ, इजरायलभित्रै पनि छ र बाहिर पनि त्यही निष्कर्ष छ। इजरायल अब यो युद्धबाट बाहिर निस्कन सक्दैन, यसको अवतरण खोज्नुपर्छ भनी अमेरिकनको दबाब छ। र अमेरिकनको योजना के देखिन्छ भन्छ भने राफामा हमला, व्यापक हमला नगर्ने, त्यो हमला रोक्ने, त्यसपछि हिजबुल्लासँग चाहिँ युद्ध नभड्काउने। यति भयो भने कमसेकम एउटा युद्ध विरामको बाटो खुल्छ, अस्थायी सहमतिको बाटो खुल्छ र व्यापक रूपमा जो युद्ध भट्किने खतरा छ र त्यो जस्तो हिजबुल्लासँग भड्कियो भने त्यसमा इरान थपिन्छ भन्ने छ। किन हिजबुल्ला सिधै इरानले चाहिँ परिचालन गरेको सङ्गठन हो र इरान जोडियो भने मध्यपूर्वको लडाइँलाई अब रोक्न चाहिँ सकिँदैन, कुनै पनि गरी रोक्न सकिँदैन। अमेरिका त्यसै पनि फसेको छ, जस्तो हुतीसँग नै पार नपाइसकेको स्थिति छ, गाजामा उसको केही लागिरहेको छैन। अब इजरायललाई सघाउँ विश्वभरिबाट छिछि र दूर दूर सारा अलगावको अवस्थाबाट अमेरिका गुज्रिरहेको छ। अब सघाउँ झन् ठुलो दलदलमा फस्दै आफै पनि चाहिँ डुब्ने अवस्था आइरहेको छ। अमेरिका इन्तु न चिन्तु छ यति बेला। अब यो अवस्थामा चाहिँ तपाईँको सरकार विघटन भएको छ, युद्ध मन्त्री परिषद। म अलिकति यो पृष्ठभूमि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेतन्याहुसँग विमति धेरै पहिलेदेखि थियो। सरकारमा नआउँदै उनी प्रधानमन्त्री नबन्दै अघिल्लो पालामा जुन प्रधानमन्त्री थिए त्यही बेला नेतन्याहुको विरुद्धमा ठुलो प्रदर्शन भएको थियो इजरायलमा, विशेष गरेर क्याबिनेटको अधिकारलाई लिएर मन्त्री परिषदको न्यायिक प्रणालीमाथि समेत कन्ट्रोल गर्ने उनको जो एउटा चाहिँ कानुन थियो त्यसको विरुद्धमा चाहिँ ठुलो प्रदर्शन भएको थियो पहिले नै। र पछिल्लो कालमा हमाससँग युद्ध भइसकेपछि पनि विभिन्न मन्त्रीहरूले आफ्ना असहमतिहरू जाहेर गरे। जस्तो रक्षा मन्त्री ग्यालेन्ट भन्ने जो रक्षा मन्त्री थिए उनले विमति जारी गरे गाजाको भविष्यलाई लिएर। र उनको प्रस्ताव के थियो भन्छ भने उनको प्रस्ताव र पछिल्लो कालमा यो ग्यान्ज भन्ने एकजना मन्त्री थिए, उनी दुवैको प्रस्ताव लगभग मोटामोटी के थियो भन्छ भने नेतन्याहुले इजरायललाई गलत बाटोतिर धकेलेका छन् र यसबाट अब चाहिँ इजरायलले निकास पाउन सक्ने संभावनामा एकदम क्षीण हुँदै गएको छ। त्यसकारणले गाजालाई कन्ट्रोल गर्ने नेतन्याहुको योजना सिङ्गो गाजालाई चाहिँ कब्जा गर्ने, इजरायलको नियन्त्रणमा लिने र गाजालाई मानवविहीन चाहिँ भूगोलमा परिणत गर्ने उनको योजना अगाडि बढिरहेको छ। त्यो इजरायलका निम्ति चाहिँ ठुलो दुष्परिणामको कारण बन्छ भन्ने अरूको विचार छ। र अरूले विपक्षीहरूले जस्तो ग्यालेन्ट भए रक्षा मन्त्री पहिलेका अथवा गेन्ट्जहरू भए, यिनको भनाइ के थियो भन्छ भने गाजालाई इजरायलले कन्ट्रोल गर्न हुँदैन पहिलो कुरा, र दोस्रो जो गाजामा शासन गर्नुको निम्ति एउटा अन्तर्राष्ट्रिय समिति अथवा बहुराष्ट्रिय समिति भनौँ, धेरै देशहरूको संलग्नतामा एउटा प्रशासनिक निकाय कर्मचारी तन्त्र बनाउनु पर्छ अथवा चाहिँ सरकार खालको एउटा निकाय बनाउनु पर्छ जसले गाजालाई सञ्चालन गरोस्। र उनको भनाइ के थियो भन्छ भने इजरायलले गाजा कब्जा गर्नै हुँदैन, यो गर्ने बित्तिकै इजरायल फस्छ भन्ने थियो। नेतन्याहुको यसमा चाहिँ आपत्ति, यसमा विरोध थियो। यही मुद्दा चल्ने दौरानमा विभिन्न मान्छेहरूले सेना सैन्य कू गर्न खोजे, के अरे सैन्य कू हुनसक्छ भन्ने अनुमान पनि गरे। र विशेष गरेर जस्तो गाजालाई एउटा बहुराष्ट्रिय सरकार, बहुराष्ट्रिय प्रशासन त्यहाँ स्थापित गर्नुपर्छ भन्ने कुरालाई नेतन्याहुले के तर्कमा विरोध गर्यो लिक्विड पार्टीले भन्छ भने त्यो घुमाइ फिराइकन फिलिस्तिन राज्य बनाउने कुरा हो। किन भन्छ भने बहुराष्ट्रिय चाहिँ निकायको एउटा प्रशासन बन्यो भने त्यो त एउटा समानान्तर चाहिँ स्वायत्त निकाय बन्ने भयो। अब त्यसको मतलब हो त्यहाँ चाहिँ एउटा फेरि बिस्तारै फिलिस्तिन राज्य बन्छ जो चाहिँ हाम्रो निम्ति स्वीकार्य छैन भन्ने कुरा नेतन्याहु थियो। र यो सङ्कटले सैन्य कू गराउन सक्छ भन्ने अनुमान गरिएको थियो। र यो मन्त्री परिषदको विघटनपछि इजरायल झन्नै झन्नै त्यो चरणमा प्रवेश गरेको छ। किन सेना र नेतन्याहुका बिचमा ठुलो द्वन्द्व छ पहिलेदेखि। र नेतन्याहुले खुलेआम यो पराजय जस्तो अक्टोबर 7 मा हमासको आक्रमण रोक्न नसक्नेदेखि लिएर अहिलेसम्म जो इजरायलको क्षति भएको थियो यसको निम्ति सेनालाई मुख्य रूपमा दोषी बनाएका थिए, आफ्नो नीतिलाई होइन। जस्तो सेनाको युद्ध नीति अथवा उसको शैली नै यो पराजय अथवा चाहिँ यो कष्टका पछाडि मुख्य कारणका रूपमा रहेको छ भन्ने चाहिँ नेतन्याहुको चाहिँ आरोप थियो। सेनाले यसको बारम्बार खण्डन गरेको थियो र नेतन्याहुप्रति सेना चाहिँ असन्तुष्ट छ। अब यो जो दलदल छ नि बिस्तारै बिस्तारै न त हमासको युद्ध चाहिँ टुङ्गिने स्थिति छ र अहिले अमेरिकन विश्लेषकहरू जस्तो युद्ध विश्लेषकहरू, सामरिक क्षेत्रका चाहिँ तपाईँको विद्वानहरू सबैको भनाइ के छ भन्छ भने हमासलाई इजरायलले पूर्ण रूपमा पराजित गर्न अब असम्भव छ, सम्भवै छैन भन्ने चाहिँ कुरो छ। अब त्यो सम्भव छैन भने होइन कति दिन हो त्यो युद्ध, त्यसले इजरायललाई कहाँ पुर्याउँछ? जस्तो इजरायल अहिलेसम्म चाहिँ विश्वभरिबाट छिछि र दूर दूरको पात्र भयो, इजरायल झन्नै झन्नै घृणित पात्रको रूपमा छ होइन। नेटोका केही देश बाहेक संसारको कुनै पनि देश अहिले इजरायलसँग जोडिन चाहन्न, जो पहिले सुरुमा जोडिएका थिए धेरै देशहरू। हमासको आक्रमणको बेलाको स्थिति हेर्ने हो भने हमासलाई सबैले इन्डिया समेतका देशहरूले, यिनी कठपुतलीहरूले समेत चाहिँ आतङ्कवादी भने, इजरायलप्रति एकबद्धता जनाए, नेतन्याहुलाई चाहिँ तपाईँको सन्देश सबै पठाए। तर बिस्तारै बिस्तारै अहिले चाहिँ हमासको नाम लिन सक्ने ठाउँमा उनीहरू छैनन्। बरु स्थिति के आयो भन्छ भने युरोपका कतिपय देशहरूले आफ्नो स्थिति उल्ट्याएर अहिले इजरायलमाथि सैन्य उपकरणहरूमाथि प्रतिबन्ध लगाउनु पर्ने ठाउँमा पुगे, जस्तो फ्रान्स जस्तो देश जसले नाङ्गो रूपमा चाहिँ इजरायलको समर्थन गरेको थियो के अरे गाजामाथिको हमलाको प्रश्नलाई लिएर सुरुमा। एउटा स्पेन बाहेक स्पेनको पहिलेदेखि पृथक अडान छ, युरोपियन वा अमेरिकनसँग उसको दृष्टिकोण मिल्दैन र स्पेनले फिलिस्तिनलाई एउटा राज्यको दर्जा पनि दिइसकेको छ, केही समय अगाडि मान्यता दिइसकेको छ। अब योभन्दा अगाडि फिलिस्तिनलाई मान्यता दिने पूर्व सोभियत सङ्घसँग सम्बद्ध देशहरू, पूर्व बार्सा सैन्य गुटका देशहरू, सोभियत सङ्घ विघटन नहुँदै र चीन, यी देशले पहिले पनि मान्यता दिएका थिए होइन, धेरै अगाडि मान्यता दिए, अघिल्लै दशक के अरे शताब्दीमा दिएका थिए र अहिले थपिएका छन् पश्चिमी दुनियाँका नेटोसँग सम्बद्ध वा पश्चिमी दुनियाँका देशहरू, जस्तो के अरे चाहिँ आयरल्यान्ड भयो, स्पेन भयो लगायतका देशहरू चाहिँ अहिले चाहिँ तपाईँको थपिएका छन्। अब एउटा यस्तो दलदलमा इजरायल फस्यो नि, तपाईँको झन्डै झन्डै कस्तो ठाउँमा पस्यो भन्छ भने दोस्रो विश्वयुद्धको बेला हिटलरले जो चाहिँ तपाईँको हत्या गरी, सामूहिक हत्या जो भनिन्छ, त्यो कतै ठिक पो थियो कि भन्ने खालको सोचमा दुनियाँको मान्छे अहिले पुग्यो। यहुदीहरूको बर्बर चरित्र अहिले हेर्दाखेरि हिटलरले त्यत्तिकै चाहिँ यहुदीहरूको होइन आम संहारको चाहिँ तपाईँको नीति लिएका रहेनछन् भन्ने कोणबाट पनि यताकता बहस उठ्न थाल्यो इजरायलीहरूको अहिलेको चरित्र हेर्दा। र इजरायलीहरूको मानसिकता के इजरायली मात्र होइन, पछाडिबाट अमेरिकन र ब्रिटिसहरूको पनि, यद्यपि अहिले भूराजनीतिक हिसाबले उनी आफै फसे, अहिलेसम्म इजरायलले त्यो दिशातिर उकासे, अहिले आफै फसे। जस्तो अमेरिकाको उदाहरण चाहिँ तपाईँको दिउँ, कस्तो दोगला र चाहिँ तपाईँको घृणित चाहिँ तपाईँको चरित्र भएको देश हो भन्छ भने यसले 1993मा एउटा ओस्लो एकर्ड, ओस्लो सम्झौता एउटा गरायो। फिलिस्तिन फतह जो त्यो पिएलओ छ, पिएलओ र इजरायलका बिचमा एउटा सम्झौता गरायो र त्यो सम्झौतापछि जस्तो यो ट्रम्प आएपछि एब्राहम एकर्ड सुरु भयो। एब्राहम एकर्डको एउटै उद्देश्य के थियो भन्छ भने इजरायल र केही अरबी देशहरू मुख्य जस्तो साउदी अरब, युएई, उनीहरूले त्यो बेलासम्मको स्थिति हेरे होइन, अब आर्थिक रूपमा पहुँच भएका, सामर्थ्य भएका, पकड भएका, तेल भएका अथवा मध्यपूर्वको राजनीतिमा निर्णायक भूमिका भएका देशहरू यी सबै देशहरूसँग इजरायलको कूटनीतिक सम्बन्ध बलियो बनाइदिने र यिनीहरू सबैको सुरक्षाको ग्यारेन्टी गरिदिने, इजरायलबाट कुनै खतरा नभएको ग्यारेन्टी गरिदिने, त्यस बापत अरबी देशहरूले फिलिस्तिनको मुद्दा छोड्नुपर्ने भन्ने उनको थियो। त्यसमा युएईले हस्ताक्षर गरिसकेका थियो एब्राहम एकर्डमा, त्यसपछि बहराइनले पनि चाहिँ तपाईँको हस्ताक्षर गरिसकेका थियो, साउदी छलफलमा त्यो हस्ताक्षर गरेको थिएन। यो सबै चिज तुहियो होइन। अहिले हमासको हमलापछि यो सबै चिज तुहिएको मात्रै होइन, अब फिलिस्तिन मुद्दा नेटो शिविरभित्रैबाट पनि त्यसलाई मान्यता दिन सुरु भएको अवस्था हेर्दा के देखिन्छ भन्छ भने अमेरिका जुन खेलमा लागेको थियो त्यो धराशायी मात्रै भएन कि अहिले सङ्कटमा त्यो फिलिस्तिन मुद्दाको चाहिँ सङ्कटमा फसेपछि अमेरिका अहिले दुई राज्य भन्न बाध्य हुनुपर्ने ठाउँमा आएको छ। आफैले फिलिस्तिनको अन्त्यको निम्ति, त्यसलाई कोल्याप्स गर्नुको निम्ति सारा हत्कण्डा अपनायो, एब्राहम एकर्डदेखि लिएर इजरायललाई उकास्ने मद्दत गर्ने खालका सबै सहयोगहरू गर्यो। तर अहिले हमासको हमलापछि विश्वको चाहिँ परिस्थिति उल्टेपछि अब सङ्कट चाहिँ आफ्नो सामान्यमा आएपछि उसले दुई राज्यका कुरा गर्न थाल्यो र इजरायलसँग टकराउ त्यहाँ सुरु भयो। अहिले नेतन्याहुसँग टकराउ त्यहाँ सुरु भयो र अहिले यहुदीहरूले बाहिर नभए पनि भित्र अमेरिकनहरूले धोका दिएको चाहिँ तपाईँको अनुभव गरिरहेका छन् होइन। हिजो एउटा सिकायो, त्यसपछि जस्तो अमेरिकाले सधैँ त्यही गर्दै आयो, जस्तो युक्रेनीहरूले पनि त्यही महसुस गरिरहेका छन्। उकासे, एउटा कुरा गरेर उकासे, अब फसेपछि आफू पनि फस्ने खतरा आएपछि उनले चाहिँ विभिन्न बहाना बनाएर एउटा दलदलमा हालेर चाहिँ तपाईँको सिध्याइदिए युक्रेनलाई। अब अहिले मन्त्रीमण्डलको विघटन भएपछि अब इजरायल कसरी अगाडि बढ्छ सबैतिर अन्यल छ, सैन्यको हुन्छ वा चाहिँ युद्ध व्यापक रूपमा भट्किन्छ।
युद्ध व्यापक भट्किने भनेको घुमाइ फेराइ अन्ततोगत्वा सैन्य कू नै हुने हो इजरायलमा, अरू केही पनि होइन। किन भन्छ भने सेनाले कन्ट्रोल, किन नेतन्याहुको विरुद्धमा सडकभरि मान्छे भरिएका छन्, विपक्षीहरू लगभग विरुद्धमै चाहिँ एकमत भएर चाहिँ बोलिरहेका छन्। नेतन्याहुले ठेक्छन् कति दिन, एउटा प्रश्न। दोस्रो प्रश्न के हो भन्छ भने नेतन्याहुलाई सरकारबाट हटाइसकेपछि पनि अरू जो आउँछन् उनले पनि यो दलदलबाट इजरायललाई बाहिर निकाल्छन् कसरी? किन यो दलदलबाट बाहिर निस्किने एउटै चाहिँ तपाईँको के भन्छ भने फिलिस्तिन राज्यले मान्यता पायो, यो युद्ध रोकिन्छ, इजरायल दलदलबाट निस्कन्छ। त्यसको टुङ्गो नलाग्दासम्म अब यो युद्ध रोकिन्न, किन यो भूराजनीतिक लडाइँसँग जोडिसकेको छ। जस्तो शक्ति राष्ट्रहरूका बिचमा जो विश्वभरि चाहिँ तपाईँको ध्रुवीकरण सुरु भयो, लडाइँ सुरु भयो, यो मुद्दा त्यहाँ गएर जोडियो। अब त्यस कारणले गर्दाखेरि अब फिलिस्तिन समूहहरूले मात्रै चाहेर पनि यो युद्ध रोकिन्न, इजरायलले चाहेर मात्रै पनि यो युद्ध रोकिन्न। अब कहाँ गयो भन्छ भने घुमाइ फिराइकन अब रुस र अमेरिका, चीन र रुस वा यस्तै शक्ति राष्ट्रहरूका जो बिचमा जो द्वन्द्व छ त्यो द्वन्द्वको सिरोफिरोमा गएर अब यो मुद्दा जोडिसकेपछि यो भयानक रूप लिइसकेको छ र यसले कुन बेला महायुद्ध गराउँछ भन्ने खालको एउटा सन्तास बढ्दै गएको अवस्था अहिले देखिन्छ। अब यो जो सरकार विघटन भयो यसको अलिकति पृष्ठभूमि केही, अब यो त क्लाइमेक्स हो। जस्तो नेतन्याहुलाई योभन्दा अगाडि बढाएको सरकार सँगसँगै लगिराख्न चाहिँ सम्भव थिएन उनको आफ्नो नीतिको कारणले। र केही समय अगाडि एकजना मन्त्री थिए, उनी चाहिँ पूर्व जर्नेल पनि हुन्, ग्यान्ट्ज भन्ने। उनले 6वटा माग राखेर एउटा अल्टिमेटम दिएका थिए यो ग्यालेन्टभन्दा पछाडि होइन, ग्यालेन्ट भन्ने जो रक्षा मन्त्री थिए पहिले, उनले चाहिँ नेतन्याहुका विरुद्धमा विष वमन गरेको 3-4 दिनपछि ग्यान्ट्जले त 6वटा माग राखेका थिए नेतन्याहु समक्ष। त्योमध्ये मुख्य के थियो भन्छ भने गाजाको विसैन्यीकरण गर्ने अथवा गाजाबाट इजरायली सेना हटाउने र गाजालाई बहुराष्ट्रिय प्रशासनको जिम्मामा दिने। अन्तर्राष्ट्रिय एउटा प्रशासन हुन्छ धेरै देशहरू मिलेर बनाएको, त्यसको जिम्मामा दिने र यो युद्धलाई टुङ्ग्याउने भन्ने उनको ग्यान्ट्जको प्रस्ताव थियो। र यो नदिएको खण्डमा उनले राजीनामा दिने धम्की दिएका थिए र त्यसको अल्टिमेटम, त्यसको म्याद थियो 8 जुन, होइन 8 जुन गइसक्यो, आज 18 जुन 19 जुन भइसक्यो आज, माने 11 दिन अगाडि यसको म्याद सकियो। त्यसपछि नेतन्याहुले सरकारको विघटन गरे। म टाइम्स अफ इजरायलको एउटा समाचार सुनाउँछु। यो 19 मे, एक महिना अगाडिको समाचार, जुन बेला सङ्कट आयो, मन्त्रीमण्डलमा सङ्कट आएको थियो, यसको पृष्ठभूमि, एक महिना अगाडिको पृष्ठभूमि, फेरिङ डिजास्टर फर इजरायल, इजरायलको एउटा विध्वंसको खतरा भनौँ, fearing disaster for Israel, Gantz issues an ultimatum but he does not have the votes. Gantz पनि जो मन्त्री थिए पूर्व जर्नेल, उनले चाहिँ अल्टिमेटम दिए, जो मैले 8 जुनको भने नि केही माग राखेर अल्टिमेटम दिए, त्यो बेलासम्म पुरा नभए मैले राजीनामा गर्छु भन्ने चाहिँ अल्टिमेटम दिए। तर टाइम्स अफ इजरायलले के भन्छ, सरकार गिराउनुको निम्ति पर्याप्त भोट उनीसँग छैन, तर इजरायल एउटा डरलाग्दो डिजास्टर विध्वंसतिर अगाडि बढिरहेको छ। अनि स्पुतनिकले त्यही दिन एउटा समाचार छापेको छ, एउटा विश्लेषकको भनाइ होइन, जस्तो ग्यान्जको प्रस्ताव राखेपछि एकजना विश्लेषकले स्पुतनिकमा आफ्नो प्रतिक्रिया दिएका छन्। उनी हुन् डाक्टर सिमोन सिपिस। यिनी तेल अभिभमा काम गर्ने, इजरायलको तेल अभिभमा कार्यरत अन्तर्राष्ट्रिय राजनीतिका विज्ञ मानिन्छन्। उनको प्रतिक्रिया लिएको छ स्पुतनिकले। उनको भनाइ के छ भन्छ भने Israeli crisis may lead to military coup and Palestine state creation. इजरायलको जो सङ्कट हो नि, जो बढ्दै गएको छ नि, यो अन्ततोगत्वा त्यहाँ सैन्यको हुने र त्यसले त्यो सैन्य कुको नतिजा स्वरूप, त्यो इजरायलले चाहेर होइन कि त्यसको इजरायलभित्रको सङ्कटको नतिजाका रूपमा फिलिस्तिन राज्यको चाहिँ उदय हुने सम्भावना प्रबल छ। इजरायल त्यो सङ्कटको दिशातिर अगाडि बढिरहेको छ। अब यो टकराउले जो इजरायलभित्र मैले भने सुरुमा बहुआयामिक एउटा नागरिक र सरकारको बिचको टकराउ, त्यसपछि मन्त्रीहरूका बिचको टकराउ, दलहरूका बिचको टकराउ, सेना र नेतन्याहुका बिचको टकराउ, यो जति पनि द्वन्द्व बढिरहेको छ टकराउ, यसले अन्ततोगत्वा सैन्यको दिशातिर नै इजरायललाई लान सक्छ भन्ने धेरैको अनुमान छ।
जेरुसलम पोस्टको यही जुन 17 को समाचार, Israel's war cabinet dissolved in wake of Gantz departure. Gantz भनी जसले अल्टिमेटम दिएका थिए उनले राजीनामा गरिसकेपछि नेतन्याहुले सरकार विघटन गरे। अब अहिले चाहिँ इजरायल कस्तो छ भन्छ भने, जस्तो मैले सुरुमा भने नि, हामीले अलिकति यो विकास प्रक्रियालाई कसरी बुझ्नुपर्छ भन्छ भने, जो विरोधाभास नीति लिएर अगाडि बढ्छ त्यसले अन्तर्विरोध बढाउँछ नै, होइन, अन्तर्विरोध बढाउँछ। जस्तो पश्चिमाहरू कहाँ फसे, जस्तो अमेरिकनहरू कहाँ फसे, युरोपियन कहाँ फसे इजरायलको साथसाथ भन्छ भने, ओठे तपाईँको समर्थकको रूपमा उनले फिलिस्तिनप्रति सधैँभरि चाहिँ तपाईँको हार्दिकता देखाए जस्तो गरे, अहिले पनि गरिरहेका छन्। अहिले पनि के गरिरहेका, अमेरिकाको नीति हेर्ने हो भने फिलिस्तिनहरूलाई मार्नको निम्ति हतियारदेखि पैसा सबै दिई पनि राखेको छ र उसले युद्ध विरामको एउटा पाखण्ड पनि देखाइरहेछ। युद्ध विराम अथवा युद्धको अन्त्य, युद्धको अन्त्य त उसले भनेको छैन, युद्ध विराम होइन। अब आफू समेत नफस्ने गरी अथवा गाजा युद्ध पुरै चाहिँ क्षेत्रीय युद्धको रूपमा नजाने गरी फिलिस्तिनहरूलाई मारिराख्ने होइन, तपाईँको उद्देश्यमा उसले इजरायललाई सहयोग गरिराख्ने अनि मानवीय सहयोगको नाममा होइन, तपाईँको मानवीय सहयोगको नाममा युद्ध विरामका चाहिँ पाखण्ड पनि देखाइराख्ने। अमेरिकनहरूको जहिले पनि दोहोरो रोल भयो, जहिले पनि रोल भयो। र अब युरोपियनहरूको पनि त्यही छ, जस्तो जर्मनीको त्यही छ। अब मैले एकचोटि यहाँहरूलाई भनेको थिएँ, वेस्ट ब्याङ्कमा गए बेला जर्मनीका चाहिँ तपाईँको उनीहरू चाहिँ बेइज्जतीपूर्वक लखेटिए, जर्मनका चाहिँ तपाईँको प्रतिनिधिहरू कूटनीतिज्ञहरू बेइज्जतीपूर्वक लखेटिए, ढुङ्गाले हानिए होइन। त्यो बेइज्जतीको सामना उनीहरू गरिरहेका छन्, किन उनको भूमिकाको कारणले। बाहिरबाट उनीहरू जे भनिरहेका छन् भित्र उनले अर्को चिज गरिरहेका छन्। फिलिस्तिनीहरूको आम हत्याको निम्ति हतियार र पैसा दिने काम निरन्तर जारी राखेका छन् युरोपका केही देशहरूले पनि। अब यो सङ्कट बढ्दै बढ्दै गएर अहिले तपाईँको स्थिति कस्तो भयो भन्छ भने, अब यो जिम्मेवारी कसले लिने भन्ने एउटा ठुलो चाहिँ झगडा छ, अहिले तनाव बढिरहेछ। किन सबैको निष्कर्ष के भन्छ भने इजरायल फस्यो, इजरायल अब फस्यो, अब यो युद्ध टुङ्गेन भने, यो युद्ध टुङ्गेन भने यसले क्षेत्रीय युद्धको रूप लिन्छ। यसको मतलब हो यसले शक्ति राष्ट्रका बिचको युद्धको रूप लिन्छ। जस्तो इरान चाहिँ तपाईँको युद्धमा मुछ्यो भने अब चाहिँ सबै गयो। अमेरिकालाई सबभन्दा ठुलो डर त्यहाँ छ, किन भन्छ भने इरान भनेको इरान मात्र होइन, इरान भनेको रुस पनि हो, इरान भनेको चिन पनि हो। जस्तो अहिले युक्रेन द्वन्द्वलाई लिएर त उनीहरूले सबै बुझेका छन्, देखेका छन्। त्यो मात्र होइन, इरान फेरि कस्तो देश हो भन्छ भने अमेरिका र इजरायललाई मेटाइ नै दिने होइन, यिनको अस्तित्व समाप्तै पारिदिने चाहिँ कुरा बारम्बार इरानले गर्दै आएको छ। भू राजनीति त्यसरी उल्टियो भने अब यिनीहरू सिद्धिन पनि बेर छैन, यिनको अस्तित्व मेटिन पनि बेर छैन। जस्तो इरानले कुनै पनि हालतमा छोड्ने छैन। जस्तो भोलि अन्तर्राष्ट्रिय टकराउमा अमेरिकनहरू पनि आक्रामक चाहिँ के सामर्थ्य समाप्त भयो र अब कसरी जोगिनु पर्छ भन्ने ठाउँमा साँच्चीकै पुग्ने हो भने इरानले अमेरिका पनि बाँकी राख्ने छैन। किन कासिम सुलेमानीको हत्याको बदला जसरी पनि लिने भनेर उसले पहिले नै घोषणा गरेको छ। इरानमाथि अमेरिकनहरूले बर्बरतापूर्वक चाहिँ तपाईँको व्यवहार पनि गर्दै आएका छन्। त्यसैले अब यहाँ चाहिँ एउटा अन्तर्विरोध कहाँ आयो भन्छ भने गाजाको दलदलमा जो फसे, इजरायलीहरू फसे, अमेरिकनहरू फसे, यसको जिम्मा कसले लिने होइन? यो दलदल बढ्दै गयो भने यसको नतिजा के हुन्छ र त्यसको निम्ति जवाबदेहीको अब यो प्रश्न चाहिँ तपाईँको खडा भयो यिनीहरूभित्र। किन यो सङ्कटले ल्याएको परिस्थिति हो होइन? जस्तो अमेरिकनहरू पन्छिन खोजिरहेछन्, उनको कस्तो देखिन्छ भन्छ भने दलदलमा त फस्यो, अब निस्किने उपाय छैन होइन, निस्किने सम्भावना छैन। जस्तो युद्ध अन्त्य कसरी गर्ने त्यो अमेरिकनले पनि बुझेको छैन। अमेरिकनहरूको अहिले मात्रै प्रयास के छ भन्छ भने इजरायललाई हिजबुल्लासँग चाहिँ पूर्ण युद्ध जानबाट रोक्ने, जसरी पनि रोक्ने। किन त्यहाँ इरान चाहिँ जोडिन्छ, सिधै इरान जोडिन्छ। इरानले भनी पनि सकेको छ लेबनानमाथि हमला भयो भने इरानले छोड्ने छैन भनी इरानले घोषणा गरिसकेको छ। इरान र इजरायलको युद्ध सुरु हुन्छ, त्यसपछि अब यसलाई कहीँबाट पनि काबुमा राख्न सकिन्न, नियन्त्रण गर्न सकिन्न भन्ने अमेरिकनले बुझेका छन्। र उनी किन डराइरहेछन् भन्छ भने एउटा हुतीसँग नै अमेरिकाले सकिरहेको छैन लाल सागरमा, र हुतीलाई विभिन्न भित्र चाहिँ ब्रोकर दलालहरू प्रयोग गरेर, बिचौलियाहरू प्रयोग गरेर हुतीलाई विभिन्न प्रलोभन दिइरहेछ। जस्तो हामी राजनीतिक मान्यता दिन्छौँ, जस्तो उसले आतङ्कवादी भनेको छ होइन, हामी त्यो हटाउँछौँ, हामी राजनीतिक मान्यता दिन्छौँ, हामी सहयोग गर्छौँ आदि इत्यादि प्रलोभन दिइरहेछ होइन। यसको अर्थ के हो भन्छ भने अब हुतीसँग अमेरिकाले विजय प्राप्त गर्ने सम्भावना अब छैन, त्यो चाहिँ आश अमेरिकाले छोडिदिएको छ। किन हुती हुती मात्रै होइन, जस्तो मैले अघि नै भने नि यहाँहरूलाई, ऊ चाहिँ कहाँ गयो भन्छ भने सामान्य मिसाइलबाट केही समय अगाडि चाहिँ हामीले समाचारमा पढ्यौँ, अन्डर वाटर ड्रोन, समुद्रभित्रबाट उसले ड्रोन हमला गर्न सुरु गर्यो होइन। त्यो प्रवृत्ति पनि उसँग रहेछ हुतीसँग। र अहिले आकाशबाट हमला सुरु गर्यो, माथिबाट ड्रोनबाट मात्र होइन कि तपाईँको वायु हमला पनि उसले सुरु गर्यो, जहाँ के अरे चाहिँ विमानबाट पनि उसले हमला सुरु गर्यो भने टेक्नोलोजी युद्ध प्रविधिमा हुती धेरै माथि रहेछ भन्ने कुरा बिस्तारै बिस्तारै आइरहेछ। अमेरिका त्यहाँ डराइरहेछ। अब हुनसक्छ त्योभन्दा बाहेक जस्तो हुतीले दाबी गरेको कुरो मान्यो भने उसँग लामो दूरीका मिसाइल छन् जुन 2000 किलोमिटरसम्म प्रहार गर्न सकिन्छ भनेपछि इजरायलको कुनै पनि कुरो चाहिँ त्यसले छोड्दैन, इजरायलको कुनै पनि कुना त्यसले बाँकी राख्दैन। अब त्यहाँसम्मको हतियार हुतीसँग छ, हिजबुल्लासँग छ भने अब उनीहरूलाई परास्त गर्न अब सम्भव छैन। अमेरिकाको मुख्य डर यहाँ छ, म पनि फस्छु भन्नेमा छ। अब यो टुङ्गिन्छ कसरी? मैले भने नि तपाईँको उनीहरूको एउटा उन्माद जस्तो रुसको हकमा युक्रेनको हकमा के देख्यो भन्छ भने यिनीहरूले बदलिएको दुनियाँलाई यिनले बुझ्न सकेनन्। जस्तो प्रविधिमा ठुलो क्रान्ति आएको छ, ठुलो मौलिकता आएको छ, विचारमा चाहिँ आफ्नोपन आएको छ, मान्छेमा स्वाभिमान बढेको छ, जस्तो शक्ति समीकरणहरू बदलिँदै गएका छन्, सारा चिजहरू यसलाई जस्तो युक्रेन द्वन्द्वलाई उनले कुन पुरानै आँखाले हेरे, जस्तो रुस 6 महिनाभित्र सिद्धिन्छ भन्ने घोषणा गरे द्वन्द्व सुरु हुने बित्तिकै 6 महिनाभित्रमा रुस कोल्याप्स हुन्छ, ढल्छ भनेर भने, तर त्यसको विपरीत रुस के भयो भन्छ भने अर्थतन्त्रमा पनि सबैलाई उछिन्दै अगाडि बढ्यो, युरोपको सबैभन्दा ठुलो भयो, जापानलाई पनि उछिन्यो अर्थतन्त्रमा, पिपिपीको आधारमा अर्थतन्त्रमा होइन, एउटा चाहिँ पर्चेजिङ पावर प्यारिटी भन्छ त्यसमा चाहिँ तपाईँको उछिन्यो। त्यति मात्रै होइन कि पश्चिमाहरूले सबभन्दा उन्नत स्तरका पनि जो हतियार दिए तिनी कुनै पनि हतियार चाहिँ काम लागेनन्, त्यहाँ सबै चाहिँ सिद्धे। अब यसले के देखायो भन्छ भने पश्चिमाहरूले जसरी गाजामा जसरी चुके नि उनीहरू, युक्रेनमा जसरी चुके गाजामा पनि त्यही स्थिति। युक्रेनलाई कसरी हेऱ्यो भन्छ भने अब रुस र युक्रेनको युद्ध कसरी हुन्छ, त्यहाँ चाहिँ किल्ला हुन्छ परम्परागत होइन, जबकि अहिले चाहिँ पुरै मोबाइल छ लडाइँ, पुरै गतिशील छ, मोबाइल छ, एक ठाउँमा स्थिर खालको किल्ला कहीँ पनि छैन। उनको सोचाइ कहाँ पऱ्यो, त्यहाँ किल्ला हुन्छ, त्यहाँ तोपखानाहरू हुन्छन् होइन, अथवा चाहिँ त्यहाँ एउटा चाहिँ तपाईँको के अरे चाहिँ ट्याङ्कबाट युद्ध लडिन्छ, ट्याङ्कहरू चाहिँ जहाजबाट युद्ध लडिन्छ आदि इत्यादि यस्ता चिजहरू कल्पना गरे। जबकि युक्रेन द्वन्द्वले के देखायो भन्छ भने ड्रोन नै निर्णायक भएर चाहिँ तपाईँको युद्ध जितिने रहेछ भन्ने देखायो। ड्रोन चाहिँ निर्णायक भयो, युक्रेन द्वन्द्वले ड्रोनलाई निर्णायक साबित गर्यो सुरु चरणमा। यो चाहिँ पश्चिमाहरूको चाहिँ तपाईँको यो दिमाग यहाँसम्म पुग्न सकेन एउटा। दोस्रो चाहिँ अब ड्रोन चाहिँ व्यापक प्रयोग गरेर युक्रेनको चाहिँ विनाश सुरु भएपछि उनीहरूले त्यो रणनीति अपनाए। रुसले अर्को चाहिँ प्रविधि विकास गर्यो, इलेक्ट्रोनिक हतियार। उसले चाहिँ अमेरिका र युरोपियनले दिएका जति पनि हतियार, ड्रोन लगायत जति पनि ट्याङ्कहरू हुन् सबैलाई जाम गर्दै गयो, इलेक्ट्रोनिक हतियारबाट सबैलाई जाम गर्दै गयो, कामै गर्न नसक्ने बनाउँदै गयो होइन। माने अनुभवले प्रविधि पनि नयाँ ढङ्गले विकास गर्दै गयो। अब पुराना परम्परागत सबै चिजहरू चाहिँ भत्किँदै गए। अब यो चिज पश्चिमाहरूको किन उनको उन्माद भनौँ, अब विभिन्न कारण हुनसक्छ, उनको उन्माद होला। अब हामी चाहिँ यत्रो चाहिँ निर्विकल्प शक्ति हौँ, हाम्रो अगाडि को टिक्छ भन्ने एउटा घमण्ड, उन्माद र त्यसबाट चढेको मादको कारणले पनि नबुझेका होलान्, अथवा अध्ययन अनुसन्धानमा उनी धेरै पछाडि परिसकेको पनि हुनसक्छ। किन भन्छ भने यस्ता प्रविधि चाहिँ इरानले आफ्ना कति बनाएको छ, कति होइन चिनले बनाएको छ, उनले देखिरहेका छन्। रुस कता पुगेको रहेछ भन्ने कुरो युक्रेन द्वन्द्वमै उनीहरूले देखे होइन। नेटोको 30-32 देशको शक्तिको पनि केही पनि लागेन, उनी बाहिरबाट कराउने बाहेक केही पनि गर्न नसक्ने हालतमा पुगे। अब यो चिज अन्यत्र पनि विकास भइरहेको छ, उनीहरूले त्यो बुझ्नुपर्ने हो, जो बुझेनन्, विभिन्न कारणले बुझेनन्, त्यसको शिकार भए, आज शिकार भए। र यसले उनीहरूभित्र सङ्कट बढाउनु स्वाभाविक हो। किन जब मान्छे सङ्कटमा फस्छ र कमजोर हुन्छ, किन सङ्कटमा फसेपछि आफै कमजोर हुन्छ, त्यसपछि आफैभित्रका अन्तर्विरोधहरू, आरोप प्रत्यारोपहरू र शत्रुतापूर्ण लडाइँहरू सुरु हुन्छन्। त्यो समस्याले ल्याउने कुरा हो। जस्तो हामी नेपालमा देख्छौँ नि, बाह्र बुँदे समझदारी विशेष 63 सालपछि नेपाल र नेपाली जनताका विरुद्धमा एक ढिक्का भएर आएका यिनी विदेशी दलालहरू, यिनी भाडाका अपराधीहरू आज कस्तो गरिरहेका छन् हामी देखिरहेका छौँ नि। आज मारामार काटाकाट, एकले अर्कोलाई फसाउनुको निम्ति गर्न सक्ने जम्मै काम गर्ने होइन। सिरुहिया अथवा रविको सहकारी काण्ड, कसैका बाख्रा काण्ड, कसैका गिरिबन्धु टी स्टेट काण्ड, कसैका भुटानी काण्ड, एकले अर्का विरुद्ध कुरा उठाइरहेछ, धम्की दिइरहेछ। आज यिनै तत्त्वहरू हिजो एक ठाउँमा थिए, देशको विरुद्ध अपराध गर्ने बेला एक ठाउँमा थिए र मिलेरै गरे, मिलेरै देश लुटे। अब अहिले किन काटाकाट त भन्छ भने उनीहरूभित्र सङ्कट आयो। सङ्कट आइसकेपछि अब जोगिनु पर्यो, अस्तित्व जोगाउनु पर्यो, हैन? त्यसको निम्ति अब यो समस्याको दोष अर्कामाथि थोपर्ने र तर्साउने, तैँले यस्तो अपराध गरेका छस्, मेरा विरुद्ध केही गरिस् भने मैले छोड्दिनँ। हो, यही स्थिति हो इजरायलमा, यही स्थिति नेपालमा हामीले जे देखिरहेका छौँ इजरायलमा यही भयो अहिले। अब इजरायल कहाँ पुग्छ अहिले त्यो काल्पनिक कुरा होला, इजरायल कहाँ पुग्छ काल्पनिक कुरा होला। मैले त पहिले पनि भनेको थिएँ यहाँहरूलाई, अब विश्वको भूराजनीतिको जुन ट्रेन्ड प्रवृत्ति जे देखिएको छ नि, यद्यपि बाहिर भन्न अहिले धेरै देशहरूले दुई राज्य भनिरहेका छन्, दुई राज्य, फिलिस्तिन राज्य र इजरायल भन्ने दुई राज्यको समाधान नै एकमात्र समाधान हो भनिरहेका छन्। तर मलाई लाग्दैन त्यो सजिलोसँग चाहिँ अब त्यो दुई राज्य बन्छ, हैन? मलाई एउटा त इजरायलीहरूले त्यो स्वीकार गर्दैनन्। इजरायलीहरूको सपना त ग्रेटर इजरायल हो, जसभित्र जोर्डान, सिङ्गो जोर्डानको आधाभन्दा बढी भाग पर्छ, लेबनान सबै जम्मै पर्छ, सिरियाको केही भाग पर्छ र मिश्रको सिनाई द्वीपसम्म पर्छ, हैन? एउटा सानो द्वीप छ, त्यो द्वीपसम्म पर्छ ग्रेटर इजरायल। उनी त्यस्तो आपराधिक महत्वाकांक्षा राखेर अगाडि बढेका मान्छेहरू हुन् यहुदीहरू। त्यस कारणले गर्दाखेरि अब दुई राज्य उनीहरूले स्वीकारै गर्दैनन्। त्यही कारणले यो लडाइँ यहाँसम्म आइपुग्यो, यो बल्झिँदै गयो। र मैले भने नि सरकार विघटन गर्नुपर्ने स्थिति आउँदासम्मको मुख्य कारण के देखिन्छ भन्छ भने त्यही फिलिस्तिन र गाजालाई कसरी हेर्ने भन्ने दृष्टिकोण नै देखिन्छ। यिनीहरूभित्र अन्तर्विरोध त्यो ढङ्गले विकास भयो एउटा कुरा। दोस्रो कुरा, यदि मानिहालेछन् एउटा काल्पनिक कुरा, अब उपाय नलाग्ने भएपछि दुई राज्यको समाधानमा जाने कुरा मानिहालेछन् भने पनि अब त्यसको सिमानालाई लिएर कुरो मिल्दैन, हैन? किन त्यहाँ कहाँ जानुपर्छ भन्छ भने यद्यपि धेरैले भनेका छन् 1967को अरब इजरायल जो युद्ध हो, त्यो युद्धभन्दा पहिलेको जो चाहिँ सीमारेखा हो, जो लाइन हो, फिलिस्तिन र इजरायल पनि त्यहीँ जानुपर्छ भन्ने धेरैको कुरा छ। त्यो यहुदीहरूले मान्दैनन्, त्यो इजरायलीहरूले मान्दैनन्। त्यसले ठुलो भूभाग चाहिँ फिलिस्तिनी राज्य बनाउनु पर्ने हुन्छ, त्यो उनीहरू मान्दैनन्, पहिलो कुरा। दोस्रो, अब यो द्वन्द्व चर्किँदै गइसकेपछि स्थिति कहाँ जान्छ भन्छ भने कतिपय अरबी देशहरूले इजरायलको अस्तित्व नै मान्दैनन्। जसो इजरायलको अस्तित्व अहिलेसम्म इरानले स्वीकार गरेको छैन, साउदीले पनि स्वीकार गरेको छैन। यद्यपि साउदी नै मध्यपूर्वमा अमेरिकाको सबभन्दा नजिकको चाहिँ तपाईँको एउटा चाहिँ देश थियो भन्ने हामी हेर्छौँ इतिहास हेर्दा, तर साउदीले अहिलेसम्म इजरायललाई कूटनीतिक मान्यता दिएको छैन, किन साउदीको अस्तित्व फिलिस्तिन मुद्दासँग जोडिएको छ र फिलिस्तिन मुद्दामाथि घात गर्ने बित्तिकै साउदीको राजतन्त्र रहन्छ कि रहन्न भन्ने अवस्था छ साउदी अरबमा। त्यसकारणले साउदीले इजरायललाई मान्यता दिन सकेको छैन अहिलेसम्म। अब यो भूराजनीतिक द्वन्द्व जति चर्किँदै जान्छ, विश्वको भूराजनीतिक द्वन्द्व जति चर्किँदै जान्छ, यससँग जोडिएर जाने बेला अब लडाइँ कहाँ जान्छ त्यो क्षेत्रको भन्छ भने कि फिलिस्तिन कि इजरायल भन्नेमा जान्छ। वारपारमा गएपछि कि फिलिस्तिन कि इजरायल भन्ने जान्छ, कि इजरायल मेटिने हो कि फिलिस्तिन कहिले पनि नबन्ने हो, हैन? अहिलेसम्म ब्रिटिस र अमेरिकनको युरोपियनको कारणले फिलिस्तिन बन्न दिएनन्। अब यो संसारले बुझेको छ। र मलाई के लाग्छ भन्छ भने यिनीहरू कमजोर भए र भूराजनीतिक रूपमा भूमिका खेल्न नसक्ने भए भने अर्को पक्षले पनि इजरायल बन्न अब दिँदैन, किन दुश्मनी त्यो प्रकारको छ र त्यो दुश्मनी भूराजनीतिक चाहिँ द्वन्द्वमा प्रवेश गरिसकेपछि त्यसले कुनै चाहिँ शान्तिपूर्ण निकास पाउँछ मलाई त्यस्तो लाग्दैन। इजरायल एउटा दुर्भाग्य दुर्दशाको दिशातिर अगाडि बढ्यो र अब त प्रधान पाटो फिलिस्तिन नभएर हमास अथवा हिजबुल्लासँगको लडाइँ नभएर अब उनको समस्या चाहिँ आन्तरिक चाहिँ द्वन्द्व प्रधान भएर आयो, हैन? कुन बेला सेनाले हत्याइदिन्छ कि, अथवा चाहिँ अर्को खतरा पनि के छ भन्छ भने नेतन्याहुको सरकार ढल्लेर अर्को बन्ने बित्तिकै उनीलाई जेल हाल्ने सम्भावना छ, हैन? यो माग बारम्बार उठिरहेछ। उनका धेरै त्यस्ता केसहरू पनि छन्, भ्रष्टाचारदेखि लिएर धेरै यस्ता केसहरू पनि छन् जसलाई बहाना बनाएर नेतन्याहुलाई अर्को पक्षले जेलै पनि हालिदिन सक्छ। तर इजरायल एउटा ठुलो आन्तरिक द्वन्द्वतिर अगाडि बढिरहेको छ र यो सङ्कटबाट बाहिर निस्कन अब चाहिँ मैले सम्भव देख्दिनँ, बडो मुस्किल काम हो यो। र त्यसमा पनि मध्यपूर्वलाई शक्ति राष्ट्रहरूले जसरी हेरेका छन् अथवा यो वैश्विक लडाइँमा विश्वको चाहिँ ध्रुवीकरणको आरपारमा मध्यपूर्वको महत्त्व के छ भन्ने कुरालाई बुझ्नेहरूले जसरी हेरेका छन्, ती शक्तिहरूले मैले भन्न खोजेको चीन जस्तो शक्ति, रुस जस्तो शक्ति, अमेरिका जस्तो शक्ति अथवा युरोपका ठुला शक्तिहरू, यिनले आफ्नो प्रतिकूल हुने गरी इजरायल र फिलिस्तिनको लडाइँलाई टुङ्गिन दिने छैनन् भन्ने कुरामा अब कुनै शङ्का छैन। आफ्नो अनुकूल, आफ्नो प्रतिकूल हुने गरी टुङ्गिने दिन सक्ने छैनन्। अब सबैलाई सन्तुलन मिलाउने गरी समस्याको समाधान सम्भव छैन। विश्वको जो द्वन्द्व अगाडि बढेको छ नि, सबैलाई सन्तुलनमा राख्ने गरी त्यहाँ समाधान सम्भव छैन। अब त्यसपछि एउटा पक्ष टोटल्ली समाप्त हुनु पर्यो, त्यसको निम्ति कुनै पक्षपछि राजी छैन। भनेपछि फिलिस्तिन र इजरायलको समाधान के त? मैले केही पनि देख्दैन। एउटा डरलाग्दो चाहिँ ठाउँमा पुग्यो इजरायल अथवा यहुदीहरू, एउटा ठुलो सङ्कट। सायद त्यही भएर धेरै यहुदी विश्लेषकहरू अथवा विश्वका विश्लेषकले भनेका छन् इजरायल इतिहासको सबैभन्दा डरलाग्दो चाहिँ सङ्कटमा फस्यो। अहिले यत्रो ठुलो सङ्कट इजरायलले कहिले पनि चाहिँ भोगेको थिएन, देखेको पनि थिएन, जो आज देखिरहेको छ। अब यसको कारण यदि हो भने एकमात्र कारण यहुदी साम्राज्यवादी सोचाइ, ग्रेटर इजरायलको सोचाइ, फिलिस्तिनीहरूमाथिको बर्बरता, अपराध र बेलगाम हत्या। सधैँभरि यहुदीहरूले मार्दै आए, कहिले पनि त्यो अहिले युद्ध मात्र होइन, युद्धभन्दा अगाडि उनले लगभग दिनदिनै मार्थे फिलिस्तिनीहरू। वेस्ट ब्याङ्कमा, गाजापट्टीमा, गोलान हाटीमा होइन, त्यो उनका बस्ती अतिक्रमण गर्ने, फिलिस्तिनीहरूलाई विस्थापित गर्ने उनको धन्दै थियो यहुदीहरूको। फिलिस्तिन बसेका चाहिँ सारा गाउँ र सहरहरू खाली गर्ने, उनलाई लखेट्ने, मार्ने अनि यहुदीहरूका आवास बसाल्ने। यो अपराध जो यहुदीहरूले गर्दै आएको थियो नि, यो चाहिँ कसैले पनि बिर्सन सक्दैन। फिलिस्तिनले त बिर्सने कुरै भएन। त्यस कारणले हिजोको जो इतिहास हो त्यसले इजरायलको अस्तित्व अब रहने दिने सम्भावना मैले देख्दिनँ एउटा। र दोस्रो चाहिँ विश्वको शक्ति सन्तुलनले इजरायल साथ दिने सम्भावना पनि मैले देख्दिनँ। यो उसको आन्तरिक सङ्कटले यो देखाइरहेछ। अब सैन्य कू गरेर सेनाले सत्तामा लियो भने त्यसले कसरी थेक्छ त्यो बेग्लै कुरा हो। यो एकछिनको आत्मसन्तुष्टि हुनसक्छ होइन। सरकारले नागरिक चाहिँ कथित नागरिक सरकारले अब थाम्न सकेन, देश थाम्न सकेन। त्यस कारणले अब त्यो भनेको इमर्जेन्सी आपतकाल लगाउने होइन, कसैलाई बोल्न नदिने, प्रदर्शन गर्न नदिने अथवा चाहिँ त्यो अन्तर्विरोध बाहिर चाहिँ छरपष्ट हुन नदिने, कन्ट्रोल गरेको जस्तो इजरायलको आन्तरिक मामिलामा त सेनाले मुख बन्द गर्न सक्छ, तर बाहिरका पक्षहरूसँग लडाइँमा त उसले केही पनि गर्न सक्दैन। यो चाहिँ एउटा ठुलो चक्रव्यूहतिर इजरायल फस्दै गएको छ। यो स्वाभाविक थियो, स्वाभाविक पनि थियो। र मलाई के लाग्छ भन्छ भने अहिलेका दिनसम्म, आजका दिनसम्म अथवा चाहिँ एक दुई वर्ष अगाडि युक्रेन द्वन्द्व अगाडि विश्वमा बडो उन्मत्त भएर, छाडा छाडा भएर, स्वेच्छाचारी भएर जसले उन्माद चलाए, मनपरी गरे होइन, अरूमाथि अत्याचार तपाईँको छोपे, कतिपय मान्छे मारे, कतिपय देश टुक्र्याए, कतिपय ठाउँमा कू गरे, यसको सजाय भोग्दैछन्, उनीहरूले भोग्दैछन्। किन दुनियाँ उल्टिसकेको छ, यही भित्र पनि इजरायल पर्छ। मलाई लाग्छ इजरायलको निकास अब सजिलो पनि छैन र उसको निम्ति भोलिका दिनहरू सहज र तपाईँको उसको निम्ति अनुकूल पनि हुनेछन्, मलाई चाहिँ त्यस्तो लाग्दैन।